अगाडि आउनु तयार अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु। अवस्थामा बस्दिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी हस्तबहादुर घिसिङज्यूलाई तयारी अवस्थामा बस्दिनु हुनका लागि अनुरोध गर्दछु।
हुन्छ के भनेर है, त्यसपालि पक्कै बिहे हुन्छ।
आउनुभयो र सिन्धुलीवासीहरूलाई विशेष गरी हरिहर पनि यो सम्बोधन हुने रहेछ र यति भन्दै म कार्यक्रमलाई छोट्याउन चाहन्छु र हाम्रो औपचारिक कार्यक्रम पश्चात अनौपचारिक रूपमा डम्फु बजाएर चाहिँ रमाइलो गर्ने कार्यक्रम छ। तसर्थ म अबको क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि हरिहरपुरगढी गाउँपालिका अध्यक्ष श्री वज्रध्वज वाइबाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आमन्त्रण गर्न चाहन्छु।
उद्योग वाणिज्य सङ्घ सिन्धुली कार्यालय प्रमुख र यस कार्यक्रमका अध्यक्षज्यू र यो 20 दिनसम्म उहाँ चाहिँ अध्यक्ष मात्रै नभएर हाम्रो मौलिक बाजाको डम्फु निर्माण गर्ने पेङदोर्जे भनिन्छ। उहाँले पेङदोर्जे बनाएर ल्याउनु भएको र त्यही भएर मैले किन म अलिक बाहुनको सङ्गत गर्छु भन्दा यस्तै यस्तै काम पर्छ र अनि म बाहुनको सङ्गत पर्छ कि उहाँले पेङदोर्जे लीलाबहादुरलाई पेङदोर्जे बनाएर हरिहरपुरगढी वडा नम्बर 4 मा डम्फु बनाउने जुन सुरु गर्नुभयो। अनि लीलाबहादुरले बनाएको 16 जना हुनुहुन्छ, त्यसमा साथ सहयोग गर्ने 18 जना हुनुहुन्छ र यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू र अहिले हामीले बनाएको पेङदोर्जे 18 जना हुनुहुन्छ र उहाँ पेङदोर्जे बनाउने प्रशिक्षकज्यू र पेङदोर्जे ल्याउने यो वाणिज्य सङ्घको चाहिँ प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित सबैमा लासो फ्याफुल्ला भन्न चाहन्छु। मैले यहाँहरू समक्ष भन्नु पर्दाखेरि यो गाउँपालिका अध्यक्ष भइकन एउटा रोग थपिएको थियो मलाई। त्यो के रोग थियो भन्दाखेरि अब यो जात जातिकाको चाहिँ संस्कार हराउँदै गइरहेको अवस्थामा यसलाई जगाउनुपर्छ भन्ने क्रममा अरू जातका साथीहरूलाई त भनौँला छिटो गरेर हामी बजेट छुट्याउँला, तर हाम्रो जातको चाहिँ के गर्ने त? म आफै पनि डम्फु बजाउने भित्रको मान्छे हो, इतिहास हराउने भित्रको मान्छे हो। मैले डम्फु किन्नु पर्यो अनि यस्तो डम्फु चाहिन्छ भनेर बनाउनु पर्यो भन्ने सोच थियो। त्यो बेलुका सुत्दाखेरि पनि रोगै जस्तो हुन्थ्यो, अनि बाहिरतिर हिँड्दाखेरि पनि रोगै हुन्थ्यो। पोहोर साल बागमती नगरपालिका, पोहोर पराको साल बागमती नगरपालिकामा डम्फु बनाएको रहेछ। त्यहाँको उपमेयरलाई तपाईँले यो डम्फुलाई कति तिर्नुभयो, यसको पसल कहाँ छ भनेर सोध्यो। म एक दिन जोरपाटी बौद्ध लैजाउँला, त्यहाँ किनौँला भन्यो, हुन्छ भन्यो। अनि हुँदा हुँदा यो डम्फु किन्ने ठाउँ मैले भेटाएन। धेरैचोटि हेरेँ डम्फु भनेर झुन्ड्याएर राखेको छैन, अनि बाहिरबाट सोधेर हिँड्दाखेरि नपाउने। त्यसै मलाई एउटा रोग भएको थियो कि यो डम्फु, त्यसकारण अहिले त्यो रोग विषेक भयो। त्यो रोग चाहिँ लीलाबहादुर डाक्टर र ध्रुव डाक्टरले मेरो विषेक पारिदिनु भयो, मलाई खुसी छु। त्यसैले यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। यो तामाङ संस्कार संस्कृति मौलिक बाजा डम्फु को इतिहासमा यसले के भन्छ भन्दाखेरि पेङ दोर्जे भन्ने परापूर्वकालमा पेङ दोर्जे भन्ने एउटा व्यक्तिले आफ्नो चाहिँ श्रीमती रिसाको सन्दर्भमा निर्माण गरेको कोइराला काठ अम्बुसिङको चाहिँ यो कुण्डल र 32वटा बाँसको किल्ला। अझ त्यसमा त के भन्छ भने अम्बुसिङ मध्य पहाडको हिमाल भेगको भन्छ कोइराला चाहिँ, अनि यो बाँस चाहिँ तराईको भनेर भन्छन् क्या, यसको इतिहासमा त्यो छ। अनि त्यो र अनि घोरलको, वास्तवमा यसको घोरलको छालाले बनाएको हो, बनेको हो। त्यो बेला ताङसारको चाहिँ डी सुसी गरेर बनाएको हो। यो तिन चिज मिलेर बनेको यो हाम्रो डम्फु जब पेङ दोर्जेले यो तिनै चिज मिलाएर बनाइसके पछाडि बजाउँदाखेरि रिसाको रानी श्रीमती खुसी भएछन्। एउटा कथन त्यो ढङ्गबाट जान्छ। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि छरीभ्यन भन्छ। छरीभ्यनको पनि चाहिँ बुद्ध भगवान भेट्ने क्रममा जाँदाखेरि पानीको हाहाकारमा चाहिँ त्यो बेलाको जङ्गलको जनावरहरू मरिरहेको अवस्थामा उनले चाहिँ यो मृगको के अरे ताङसरको यो के भन्छ घोरलको छाला र यो काठबाट बनेको दुई थरी परिमित परे पनि हामीले विचार नयाँ दिनुपर्छ। म त अहिले पनि मेरो छोराहरूसँग हिँड्दाखेरि मलाई छोराकै साथी भन्छ। म बुढो भएको छु तर सँगै हिँड्दाखेरि मलाई बुढो भन्दैन। सरसफाइ गरेर हिँडेको छु। युवाहरूसँग हिँड्नुपर्छ, विचार युवा बनाउनु पर्यो। मान्छे बुढो भए पनि होइन, मान्छे युवा विचार बुढो बनाएपछि मान्छे सर्वाहार विचार सामन्त बोकेर हुन्छ हो। यस्तो संस्कार संस्कृति कलाकृति दुःख गरेको मान्छेलाई सम्मान गर्न नसकेर, के विषयवस्तु हो देशको निम्ति चाहिने त्यसलाई सम्मान गर्न नसकेर तपाईँहरूलाई युट्युबको जमाना छ, हेर्नु होला सलमान खानलाई अगाडि बढाउँछौँ। र यसै क्रममा जाँदा जाँदै म के भन्नु चाहेँ भने यो जुन अहिलेको यो तालिम दिनको लागि उद्योग वाणिज्य सङ्घ ध्रुव ढकाल र प्रशिक्षक लीला बमजन, के अरे लीला बमजन लीला लामा, तालिम संयोजक दीपशिखा फुयालज्यूलाई अगाडि आइदिनु पर्यो। हामीले उहाँहरूले यतिसम्म गर्नुभयो, एउटा दोसल्ला ओढाएर सम्मान गर्छौँ गाउँपालिकाको तर्फबाट, अध्यक्षको तर्फबाट र प्रमुख प्रशासकको तर्फबाट र वडा अध्यक्षहरूको तर्फबाट। यहाँहरू सबैलाई वडा अध्यक्षज्यूहरू पनि खाता लगाइदिनको लागि म अनुरोध गर्छु। र यो कला संस्कृति संस्कार जोगाउने महान कार्यमा लाग्नु भएको हुँदाखेरि उहाँहरूलाई हामीले यो सम्मान गरौँ भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। त्यस पछाडि अब तपाईँहरू डम्फु बजाएर नाचे नि नाच्नुहोस्, अब घर गए नि जानुहोस्। उहाँ अब कार्यक्रम संयोजकले के भन्छ, म चाहिँ नाच्दै नाच्दै जान्छु है। हस्, धन्यवाद।